दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको शुभकामनामा निकै कडा चेतावनी घुमाउरो पारामा दिएपछि यति बेला नेताहरूको हालत खराब भएको छ। 2084 सालसम्म सत्ता समीकरणको रोडम्याप र सम्भावित तीन राजनीतिक परिदृश्य के के छन् त यसबारे छर्लङ्ग पार्ने समय यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेकपा एमाले व्यर्थको प्रयत्नमा नलाग्नुहोस्, तपाईँको शासन देखिसक्यौँ भन्दै निकै होच्याएको छ। नेकपा एमाले बैठकमा प्रचण्डको अभिव्यक्ति खारेज गर्दै पूर्व राजाको भनाई प्रत्यापत्ति जनाएको छ। सरकारको विरोध गर्नेहरूमा नेपाली काङ्ग्रेसका नेता बढिरहेको परराष्ट्र मन्त्री आजवाडा देउवाले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। निकै भ्रष्टाचारीहरूले जोडी खोजेपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनप्रति हर्क साम्पाङले निकै साथ र समर्थन दिएका छन्। हर्क साम्पाङले बालेनलाई बालेनजी सो your power भनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। भेटेर संवाद गर्ने दाहालको प्रस्तावमा शेरबहादुर देउवाले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छन्। पूर्व राजाले समाजलाई विषाक्त बनाउन खोजे, जनताले माफी नदिने भ्रष्टाचारको आरोप लागेका नेता गोकुल प्रसाद बास्कोटाले बताएका छन् भने प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेसका नेताले खुल्ला पत्र लेख्दै सरकार किन गम्भीर हुँदैन, उटपट्याङ र नहुने भ्रष्टाचारीहरूलाई बचाउने मात्र गर्छ, यसबारे पनि विशेष रिपोर्ट छ। रविमाथिको अनुसन्धानबारे राष्ट्रिय स्वतन्त्र पार्टीले निकै ठुलो पोल खोलेको छ, यसबारे विशेष रिपोर्ट छ। सरकार परिवर्तनबारे एमाले प्रचण्डलाई के भन्यो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी जस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशका तीनवटा नेताहरूले देश चुर्लुम्मै पारे भनेर यति बेला सामाजिक सञ्जालमा जनताहरूको आक्रोश देखिन सकिन्छ। हो, घुमाई फिराई देशका प्रधानमन्त्रीहरू प्रधानमन्त्री पद खाने र आफ्नाहरूलाई पोस्ने गरी प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले देशका जनताहरूलाई अत्यन्तै दुःख दिए भनेर पनि सामाजिक सञ्जालमा आक्रोश पोख्नेको भिड कम छैन। यसैबीच दर्शक महानुभावहरू, 2084 सालसम्ममा सत्ता समीकरणको रोड म्याप र सम्भावित तीन राजनीतिक परिदृश्य जस्ताको त्यस्तै हेर्ने हो भने प्रचण्डले दाबी गरे जस्तो नयाँ वर्षमा सरकार परिवर्तनको सम्भावना सहज नदेखिएको, अर्थात् प्रचण्डले केही महिना प्रधानमन्त्री खाए, फेरि केपी शर्मा ओली चल्दैछन् र अब घुमाई फिराई फेरि केही दिनपछि, केही महिनापछि शेरबहादुर देउवाले प्रधानमन्त्री पद पड्काउने छन्। यी तीन नेताहरूले देशलाई कंगाल बनाए भनेर भन्नेको जवाब पनि कम छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? हो दर्शक महानुभावहरू, वेटिङ प्राइम मिनिस्टर अर्थात् प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले सरकार छिट्टै फेरिने भनेर फेरि एकपटक दावी गरेका छन्। असार 31 गते नयाँ सरकार बने यता पटक पटक सरकार लामो नजाने भविष्यवाणी गर्दै आएका प्रचण्डले दसैँ तिहार अङ्ग्रेजी नयाँ वर्ष हुँदै विक्रम सम्वतको नयाँ वर्षमा सरकार फेरिने दावी गरेका छन्। सरकार लामो नजाने प्रचण्डका दावी मिलिरहेका छैनन्, बरु काङ्ग्रेस एमाले लगनगाँठो झन कसिलो हुँदै गएको बताउने गरिएको छ। सरकारले गरेका कामको लोकप्रियताले नभई बाह्य परिस्थितिले काङ्ग्रेस एमाले गठबन्धनलाई मजबुत बनाउने काम गरेको पछिल्लो पटक छर्लङ्ग देखिएको छ। पछिल्लो पटक तीनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक आन्दोलन त्यसैको एउटा कडी बनेको छ। राजतन्त्र जोगाउनु पर्दछ भनेर विपक्षी गणतन्त्र जोगाउनु पर्दछ भनेर विपक्षी दलले समेत सरकारको कामको बचाउ र समर्थन गर्न भ्याएका छन्। सरकार लामो नजाने भन्ने प्रचण्डका भविष्यवाणीका बावजुद केपी शर्मा ओली नेतृत्वको सरकारले 9 महिनाको औसत समय कटाइसकेको छ। अपवाद बाहेक नेपालका सरकारका आयु औसत 9 महिना हाराहारी हुने गरेकोमा त्यो लक्षण लक्ष्मण रेखा सरकारले पार गरेको छ। तर दर्शक महानुभावहरू, यति बेला राजाले यी नेताहरूलाई झस्काइदिएपछि गणतन्त्रवादी नेताहरूको निकै ठुलो यति बेला बिचल्ली हुने देखिएको छ। गणतन्त्र गर्ल्याममा ढर्ला ढल्ला र राजतन्त्र सर्लाममा फर्किएला भनेर यति बेला राजतन्त्रवादीहरू पनि हेरेर बसिरहेका छन्। तर दर्शक महानुभावहरू, गणतन्त्रवादी नेताहरूले देशमा भ्रष्टाचारले हालीमुहाली गरिरहेको अवस्थामा अब कुनै पनि हालतमा गणतन्त्र ढल्छ भन्ने पनि कतिपय रहेका छन्। तर दर्शक महानुभावहरू, पछिल्लो राजावादीहरूको एक्सन देख्ने हो भने नेपाली जनताहरूले पनि राजावादीहरूलाई साथ दिन्छन् भन्ने पनि छर्लङ्ग देखिएको छ। यसबारे तपाईहरूलाई के लाग्छ? गणतन्त्रवादी नेताहरूले आफ्नै नेताहरूका पोल खोलाखोल भ्रष्टाचार यहाँ यति गरे उति गरे, भ्रष्टाचारीहरूलाई बचाए या वा भनेर दर्शक महानुभावहरू निकै कडा रूपले प्रस्तुत हुने गरेको देखिन्छ। त्यसैले पनि नेपाली जनताहरू यति बेला यी नेताहरूदेखि आजित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली नेकपा एमाले प्रचण्डको अभिव्यक्ति खारेज गर्दै पूर्व राजाको भनाइमा आपत्ति जनाएको छ। नेकपा एमाले वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको प्रश्न पारेको छ भने यसैबीच पार्टी कार्यालय च्यासलमा सोमबार बसेको एमाले सचिवालय बैठकले नयाँ वर्षसँगै सरकार फेरिने सक्ने भनेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति खारेज गरेको उपमहासचिव प्रदीप ग्यावलीले बताएका छन्। बैठकले सरकार परिवर्तन सम्बन्धी प्रचण्डको अभिव्यक्ति सरकार बाहिर हुँदाको कुण्ठा र पीडाबोध मात्रै भएको निष्कर्ष निकालेको ग्यावलीले बताएका छन्। अहिले सरकार परिवर्तनको सम्भावना र सान्दर्भिकता नै छैन। सरकार परिवर्तनको कुरा मात्रै गर्नु भनेको सत्ता मोह बाहेक केही होइन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अब चाँडै काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने बताएका हुन्। यसैबीच नेकपा एमाले नयाँ बैठकले नयाँ वर्षका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिले अहिलेका उपलब्धिलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने आशा सक्रियताका साथ देखिएको भन्दै आपत्ति प्रकट एमाले गरेको छ। आपराधिक घटनालाई जनतामा आएको जागरण भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति आपत्तिजनक रहेकाले यस खालका कुनै पनि क्रियाकलाप नगर्न पूर्व राजालाई चेतावनी दिएको नेकपा एमालेका नेताले बताएका छन्। उनले चैत्र 15 गते काठमाडौँमा भएको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाह नै जवाबदेही हुनुपर्ने बताएका छन्। ग्यावालीले उक्त घटनाको अनुसन्धान गर्दै जाँदा प्रमाणका आधारमा दोषी देखिएकालाई कारवाही हुनुपर्ने जिकिर गरेका छन्। दर्शक नेता भने हर्क साम्पाङले बालेनलाई दह्रो सपोर्ट गरेका छन्। You show your power भनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई भ्रष्टाचारीहरूले निकै दबाउन थालेपछि हर्क साम्पाङले दह्रो साथ दिएका हुन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई आफ्नो शक्ति देखाउन आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत सरोज गुरगाईको प्रसङ्गको टिप्पणी गर्दै हर्क साम्पाङले बालेनलाई सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै समर्थन गरेका हुन्। उनले भनेका छन्, मेयरको निर्देशन नमान्ने प्रमुख प्रशासकीय अधिकृतलाई नगरपालिकामा बस्ने अधिकार हुँदैन, बालेनजी सो your power भनेर हर्क साम्पाङले समर्थन गरेका छन्। दर्शक महानुभावहरू, तर काठमाडौँका मेयर बालेन्द्र शाह बालेन भने यति बेला एक्लिएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसकै नेताहरूले दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध आगो उकालिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सह महामन्त्री जीवन परिवारले शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुल्ला पत्र लेख्दै उनले शिक्षकहरूको मागप्रति सरकार किन गम्भीर नभएको भन्ने प्रश्न गरेका छन्। उनले खुल्ला पत्र लेख्दै यस्तो बताएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, जय नेपाल। विषय नेपाल शिक्षक महासंघको आन्दोलनलाई सम्बोधन गर्न सरकारलाई जोरदार माग गर्दै खुल्ला पत्र। नेपाल शिक्षक महासंघले विगत वर्षदेखि चरणबद्ध आन्दोलन गर्ने क्रममा यही चैत 20 गतेदेखि काठमाडौँ केन्द्रीय सडक आन्दोलन गरिरहेको बेहोरा अवगत नै छ। नेपाल शिक्षक महासंघसँग विगतमा सरकारले पटक पटक सम्झौता गरेको विषय स्मरण गराउन चाहन्छु। महासंघले उठाएका जायज मागप्रति हाम्रो समर्थन रहेको छ। पार्टीको तर्फबाट अनौपचारिक रूपमा सरकारमा सरकारवाला मन्त्रीहरूसँग बारम्बार छलफल नै भएको छ। तथापि आजसम्म कुनै नतिजा नआउनु अत्यन्तै दुखद पक्ष हो। तपाईँ सुतेर बस्नु भएको छ कि उठेर बस्नु भएको छ? उनले भनेका छन्। त्यसैले सरकार किन गम्भीर हुँदैन, जनताहरू जान्न चाहन्छन्, उनले प्रश्न गर्दै भनेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको कार्यशैलीप्रति जनताहरू रुष्ट बनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक नेता भने परराष्ट्र मन्त्री डाक्टर आजरणा देउबाले आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति नेपाली काङ्ग्रेसभित्र बढेको बताएकी छन्।
श्री अन्तुमा काङ्ग्रेस जिल्ला कार्य समिति इलामले आयोजना गरेको अग्रज कार्यकर्ता भेटघाट एवं अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले भाइरल हुने नाममा जे पनि बोल्ने प्रवृत्ति बढ्दै गएको उनले टिप्पणी गरेका छन्। यसैबीच अझ बढी यो प्रवृत्ति देखा परेको उनको भनाइरहेको छ। उनले भनिन्, आफूले मिडियामा कभरेज पाउनकै लागि कतिपय नेता एवं पार्टीकै विरुद्धमा पनि बोल्ने गरेको देखिन्छ। यसले कुनै व्यक्ति मिडियामा भाइरल त होला, तर त्यसले पार्टीलाई कति क्षति पुग्छ भन्ने कुराको हिसाब गर्नुपर्ने हो, आर्जु देउवाले बताएका छन्। दर्शकबिन, उनले पछिल्लो समयका गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायतका शीर्ष नेताहरूप्रति लक्षित गर्दै यस्तो बताएका छन्। नेताहरूको यस्तो प्रवृत्तिले पार्टीका केन्द्रदेखि तल्लो तहका कार्यकर्ताहरूमा निराशा पैदा गर्ने राणाको भनाइ छ। उनले काङ्ग्रेस अहिले सरकारमै रहेको तर सरकारको विरोध पनि बढी त काङ्ग्रेसकै नेताहरूले गर्ने गरेको आफूले सुनेको प्रसङ्ग उनले उल्लेख गरेका छन्। यसैबीच राणाले भनिन्, आगामी निर्वाचनमा हामीले पार्टीलाई अहिलेको भन्दा ठूलो बनाउनु पर्दछ। अरू पार्टीहरू मिसन 84 भन्दै अगाडि बढेका छन्, तर हामी भने देशभरकै कार्यकर्तालाई एकबद्ध गरेर पार्टी मजबुत बनाउन लाग्नुको साटो आपसी विवाद गर्दै हिँडेका छौँ। राणाले पार्टीमा आफूलाई चित्त नबुझेको केही कुरा भए पार्टीभित्रै छलफल गर्न सुझाव दिएका छन्। अर्थात् दर्शक महानुभावहरू, जे गरे पनि पार्टीमै चुप लागेर बस्नु पर्दछ भन्ने जस्तो उनले बताएका छन्।